नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
छापाको बिर्तामोड 4 भद्रपुर रोडमा केन्द्रीय कार्यालय रहेको जनशक्ति बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2078-79 मा 5 लाख रुपैयाँ भन्दा बढी नाफा कमाएको छ। संस्थाको शनिबार बिर्तामोडमा सम्पन्न आठौं साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष हिमालय प्रकाश कन्दवाले सो जानकारी गराएका हुन्। प्रस्तुत वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा संस्थाले 2,05,46,932 आम्दानी गरेको छ भने प्रस्तुत वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा संस्थाले 2,05,46,932 रुपैयाँ आम्दानी गरेको छ भने 2,01,43,932 रुपैयाँ खर्च गरेको छ। त्यस्तै शेर पुँजी 2,42,56,000 पुगेको छ भने 7,79,75,813 रुपैयाँ निक्षेप सङ्कलन र लगानीमा रहिरहेको रकम 14,10,29,606 रुपैयाँ रहेको अध्यक्ष कन्दवाले जानकारी दिए। संस्थाका सचिव मणिराज दंगालले सञ्चालन गरेको साधारण सभाको प्रमुख अतिथिका रूपमा प्रदेश नम्बर 1 का कृषि मन्त्री झलक सिंह दार्मीले उद्घाटन गरेका थिए। सहकारी संस्थाको तर्फबाट कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टस बहादुर प्रधानले शुभकामना मन्तव्य राखेका थिए। सो अवसरमा विभिन्न सेवा केन्द्रका उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको थियो भने उत्कृष्ट बचतकर्ता, ऋणी, ज्येष्ठ शेयर सदस्य, उत्कृष्ट बाल बचतकर्ताहरूलाई यसअघि नै इकाइगत रूपमा पुरस्कृत गरिएको जानकारी दिइयो।
राष्ट्रिय युवा संघ नेपाल रामेछापका पूर्व अध्यक्ष स्वर्गीय बुद्ध लामाप्रति सम्मान व्यक्त गर्दै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु रामेछापले उनको स्मृतिमा प्रतीक्षालय निर्माण गरेको छ। उनको जन्मस्थल मन्थली नगरपालिका 14 फुलासीको फुलासी दोरम्बा सडक छेउमा अनेरास्ववियुले लामाको स्मरणमा प्रतीक्षालय बनाएको हो। प्रतीक्षालयको शनिबार नेकपा एमालेका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले उद्घाटन गरेका हुन्। प्रतीक्षालय उद्घाटन गरेसँगै अनेरास्ववियुले प्रतीक्षालय स्थानीय समुदायलाई हस्तान्तरण गरेको छ। कार्यक्रममा बोल्दै नेता ढुङ्गेलले स्थानीयले जग्गा जुटाए बुद्ध स्मृति पार्क निर्माणको लागि आफूले रकम जुटाउने बताए। प्रतीक्षालय निर्माणको लागि 1,27,000 रुपैयाँ खर्च भएको अनेरास्ववियु रामेछापका सचिव पुष्कर भट्टराईले जानकारी दिए। प्रतीक्षालय निर्माणका लागि विभिन्न व्यक्तिहरूबाट अनेरास्ववियुका विद्यार्थीहरूले सहयोग सङ्कलन गरेका हुन्।
एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाले विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभ सन्ध्यामा शुभकामना आदान प्रदान गरेका छन्। रामपुर नगरपालिकाका जनप्रतिनिधि, एकीकृत मगर उत्थान समाजका सल्लाहकार, पदाधिकारी, समाजमा आबद्ध 17वटै समूहका पदाधिकारीहरूको उपस्थितिमा होटल न्यू श्रीनगरको सभा हलमा कार्यक्रम गरी शुभकामना आदान प्रदान गरेको हो। नेपाल राष्ट्रिय मगर संघका केन्द्रीय सदस्य एवं काङ्ग्रेस पाल्पाका उपसभापति ज्ञानबहादुर गाहाले कार्यक्रममा बोल्दै मगर लगायत आदिवासी जनजाति समुदायको उत्थानका लागि वितरणमुखी कार्यक्रम भन्दा पनि क्षमता अभिवृद्धि र सचेतना कार्यक्रमको आवश्यक रहेको बताए। अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणाले मगर समुदायको उत्थानका लागि अधिकार खोज्ने मात्र नभई गौरवमय इतिहासलाई पनि मनन गरेर अघि बढ्नुपर्ने बताए। नेपाल मगर संघका केन्द्रीय जनप्रतिनिधि एवं समाजका सल्लाहकार क्याप्टेन धनबहादुर राणा, रामपुर नगरपालिका 5 का वडा अध्यक्ष दुर्गा प्रसाद पोखरेल, रामपुर नगरपालिका 6 का वडा अध्यक्ष दिवाकर देवकोटा, कार्यपालिका सदस्य माया नेपाली, नेपाल मगर संघ रामपुरका अध्यक्ष थर्कबहादुर राणा लगायतले शुभकामना मन्तव्य राख्दै चाडपर्व हाम्रो आपसी सद्भाव जगाउने माध्यम रहेको भन्दै आफ्नो क्षमता अनुसार मनाउन आग्रह गरेका थिए।
नेपाली कंग्रेस अर्घाखाँचीले जिल्लाका 61 वटै वडामा एकसाथ कार्यकर्ता भेटघाट वृहत बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। आउँदै गरेको मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गरी जिल्लाका सबै ओडामा एकैसाथ कार्यक्रम सञ्चालन भएको नेपाली कंग्रेसका जिल्ला सचिव कृष्णप्रसाद खनालले बताए। सबै ओडामा नेपाली कंग्रेसको वर्तमान सांगठनिक अवस्था, भातृ संस्था तथा शुभेच्छुक संस्थाहरूको गठन तथा पुनर्गठनको अवस्था लगायत पार्टीको समग्र अवस्था लगायतका विषयमा एकैसाथ कार्यक्रम सम्पन्न भएको हो। नेपाली कंग्रेस छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठुला पोखरामा भएको कार्यक्रममा मन्तव्य राख्दै नेपाली कंग्रेस अर्घाखाँचीका जिल्ला सहसचिव कमल पौडेलले आगामी मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा कंग्रेसको पक्षमा मत बढाउन आग्रह गरे। उनले कुन व्यक्ति र कसको मान्छेले टिकट पायो भन्दा पनि नेपाली कंग्रेसको उम्मेद्वार र रुख चिन्हलाई जिताउन सबै एकजुट भएर लाग्नुपर्ने बताए। कार्यक्रममा नेपाली कंग्रेसका प्रदेश प्रतिनिधि तथा जिल्ला प्रतिनिधि प्रेम आचार्य, रामबहादुर राणा लगायतले मन्तव्य राखेका थिए।
झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनका लागि वैकल्पिक तथा सुसंस्कृतिक राजनीतिक अभियन्ता समेत रहेका सन्तोष घिमिरेले उम्मेदवारी घोषणा गरेका छन्। दिगो अर्थतन्त्र नै बलियो राष्ट्रियताको आधार भन्ने नाराका साथ सोच, शैली र संस्कार बदलौ, देश आफै बदलिन्छ भन्दै घिमिरेले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वार घोषणा गरेका हुन्। घिमिरेले बिर्तामोडमा पत्रकार भेटघाट गर्दै उम्मेदवारी घोषणा गरेका हुन्। जकडिएर बसेको समस्याको समाधानमा व्यावहारिक, सन्तुलित तथा नवीन सोचको परिकल्पना सहित उनले उम्मेदवारी रहेको बताएका छन्। देश बनाउने तपाई हामीले नै हो, घिमिरेले भने। विकल्प कुर्दै बस्ने होइन, आफै बनाउनु पर्छ। घिमिरेले कुकुर पहरेदार, वफादार र इमान्दार भएकै कारण कुकुरको टाउको चुनाव चिन्हका रूपमा रहेको बताएका छन्। चुनाव चिन्ह जस्तै आफूले पनि कार्य गर्ने समेत घिमिरेले प्रतिबद्धता जनाएका छन्। घिमिरेले देश खोक्रो भइसकेको बताउँदै निर्वाचनपछि विचारको एकरूपताका लागि संगठित गर्ने गरेर अघि बढ्ने समेत बताएका छन्।
त्रिशुली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुलीमा रहेको सहकारीको साधारण सभाले संस्थाको वार्षिक नीति, कार्यक्रम र बजेट पारित गरेको छ। साधारण सभामा सहकारीका अध्यक्ष हरिलाल श्रेष्ठले संस्थाको नीति, कार्यक्रम तथा वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छन्। नुवाकोट जिल्लाभर कार्यक्षेत्र रहेको सहकारीमा 520 महिलासहित 2100 सेयर सदस्यको 4,02,41,200 रुपैयाँ सेयर पुँजी रहेको अध्यक्षको प्रतिवेदनमा जनाइएको छ। यस्तै सहकारीले आर्थिक वर्ष 2078-79मा 26,74,62,092 रुपैयाँ बचत सङ्कलन र 26,31,69,152 रुपैयाँ कर्जा लगानी गरेको कोषाध्यक्ष नाथलाल डङ्गोलको प्रतिवेदनमा जनाइएको छ। वार्षिक साधारण सभाको जिल्ला समन्वय समिति नुवाकोटको अध्यक्ष राजेन्द्र विक्रम ठकुरी र जिल्ला सहकारी सङ्घ नुवाकोटको अध्यक्ष गोकर्णनाथ नेउपानेले उद्घाटन गरेका हुन्। साधारण सभामा सहकारीमा विभिन्न क्षेत्रबाट योगदान पुर्याएका सदस्यहरूलाई सम्मान समेत गरिएको छ।
धनगढीमा निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन हुने भएको छ। धनगढी उपमहानगरपालिका 3 स्थित राजपुरमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयको आयोजनामा 4 दिने निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन हुने भएको हो। प्रादेशिक आयुर्वेद चिकित्सालयले राजपुरमा आफ्नै नवनिर्मित भवनमा असोज 11 गतेदेखि 14 गतेसम्म शिविर सञ्चालन हुने चिकित्सालयका निमित्त निर्देशक खगेन्द्र बहादुर बमले जानकारी दिए। उनले 11 गतेदेखि निरन्तर ओपीडी सेवा सञ्चालन हुनुका साथै बाथरोग, ग्यास्ट्रिक, कलेजो सम्बन्धी रोगहरू, मधुमेह, उच्च रक्तचाप, स्त्रीरोग, छाला सम्बन्धी रोग, पिसाब सम्बन्धी रोगहरू, फिस्टुला लगायतका रोगको आयुर्वेदिक पद्धतिबाट निशुल्क उपचार हुने पनि बताए। त्यस्तै निशुल्क ल्याब सेवा, निशुल्क औषधि वितरण र योग सेवाको पनि व्यवस्था रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयले जनाएको छ। चिकित्सालयले बिहान 10 बजेदेखि 2 बजेसम्म पूर्जा काट्ने समय तोकेको छ।
नेकपा एमाले रामेछापको उमाकुण्ड गाउँपालिकाले पार्टीलाई मजबुत बनाउन पार्टी शुद्धिकरण अभियान सञ्चालन गरेको छ। हिमालमा जोडिएको सो गाउँपालिकाको वडा नम्बर 1 डुङ्देलबाट सुरु भएको अभियान वडा नम्बर 5 प्रीतिमा पुगेको छ। बाँकी वडामा पनि 3 दिनभित्र अभियान सम्पन्न गर्ने गाउँ पार्टी अध्यक्ष रुद्रमणि श्रेष्ठ नेवारले बताए। अभियान अन्तर्गत वडा स्तरका भेला गरी प्रशिक्षण सञ्चालन गरिएको छ। कार्यक्रममा एमाले जिल्ला अध्यक्ष आनन्द श्रेष्ठ, प्रदेश कमिटी सदस्य शेरबहादुर सुनुवार, गंगा कार्की, गाउँ पार्टी अध्यक्ष रुद्रमणि श्रेष्ठ लगायतले प्रशिक्षण दिएका छन्।
ट्राफिक प्रहरी कार्यालय काकरभिट्टाले यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं, तिहार र छठ पर्वको उपलक्ष्यमा यात्रुहरूलाई सहज गर्नका लागि यात्रु सहायता कक्ष सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयका काकरभिट्टाका प्रमुख लीला श्रेष्ठले बताए। कार्यक्रममा मेची बस व्यवसायी संघ प्रालीका अध्यक्ष विष्णु श्रेष्ठले भारतीय गाडीहरू जथाभावी राख्नाले केही समस्या भएको उनले बताए। कार्यक्रममा प्रमुख अतिथि इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी ज्ञान कुमार महतोले यात्रुहरूलाई सहज रूपमा व्यवहार गर्न र कुनै समस्या आउन नदिन आग्रह गरेका थिए।
उनले यात्रुहरूले सावधानी नअपनाउँदा धेरै दुर्घटना भएको र अहिले दुर्घटना मुख्य कारण लापरवाही रहेको बताए। कार्यक्रममा मेचीनगर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङले पूर्वी सीमामा सहायता कक्ष सुरु भएको हुनाले यसको विशेष महत्व रहेको उनले बताए। व्यवसायी नेत्र कार्कीले सञ्चालन गरेको कार्यक्रममा होटल व्यवसायी संघ मेचीनगर अध्यक्ष सुरेश श्रेष्ठ, पत्रकार मुक्ति पौडेल, मजदुर नेता खडानन्द भण्डारी लगायतको उपस्थिति रहेको थियो।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैयाको सिसोबारीमा एक सराहनीय कार्यक्रम व्यापक रूपमा चर्चाको विषय बनेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको वडा कमिटिले आयोजना गरेको परिचयात्मक तथा भेटघाट कार्यक्रमको चारैतिर प्रशंसा हुन थालेको हो। मधेस प्रदेश सभाका सदस्य माननीय रमेश प्रसाद कुर्मीको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा हजारौंको संख्यामा स्थानीय हिन्दू मुस्लिम समुदायको उल्लेखनीय सहभागिता रहेको थियो। छपकैयाको सिसोबारीमा स्थानीय हिन्दू मुस्लिम समुदायले हनुमान मन्दिर निर्माण गर्न लागि उक्त नवनिर्मित हनुमान मन्दिरको निर्माण कार्यमा सहयोग पुर्याउनुको निम्ति मधेस प्रदेश सभा सदस्य माननीय रमेश प्रसाद कुर्मीले नगद 2,50,000 रुपियाँ सहयोग स्वरूप हनुमान मन्दिर निर्माण समितिका संयोजक दिपेन्द्र कुमार रावतलाई उक्त कार्यक्रममा रकम हस्तान्तरण गरेका थिए। उक्त भव्य कार्यक्रममा वरिष्ठ अतिथि मौलाना साबिर अली आस अहमद मिया लगायतको सहभागिता रहेको थियो। कार्यक्रम सञ्चालन भने लोकतान्त्रिक समाजवादी पार्टीका नेता शेख फिरोजले गरेका हुन्।
बिर्तामोड 4 मा रहेको सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षमा पुनः यामकुमार चुण्डाल निर्वाचित भएका छन्। संस्थाको शनिबार बिर्तामोडमा भएको 15औं वार्षिक साधारण सभाबाट चुण्डाल पुनः अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका हुन्। साधारण सभाबाट संस्थाको आगामी कार्यकालका लागि चुण्डालको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति चयन भएको हो। चौथो कार्यकालका लागि अध्यक्षमा चुनिएका हुन्। संस्थाको उपाध्यक्षमा दिनेश कुमार सुवेदी, सचिवमा मेघराज बास्तोला, शिवबहादुर कटवाल चयन भएका छन्। त्यस्तै सदस्यमा शिवबहादुर दाहाल, मोहन प्रसाद भट्टराई, सीतादेवी कार्की, अनिता गौतम, तारा कार्की रहेका छन्। त्यस्तै कमला शिवाकोटीको संयोजकतामा धनपति मैनाली र मिलन काफ्ले सदस्य रहेको लेखा सुपरिवेक्षण समिति समेत गठन गरिएको छ। निर्वाचित कार्य समिति तथा लेखा समितिलाई निर्वाचन अधिकृत दिल्ली दाहालले शपथ ग्रहण गराएका छन्। संस्थाका अध्यक्ष चुण्डालको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाको नगर प्रमुख पवित्रा मतहरा प्रसाईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका उपाध्यक्ष दिनेश कुमार सुवेदीले स्वागत गरेका थिए। 2,94,22,500 शेर पुँजी रहेको संस्थाको जगेडा कोष 2,58,37,697 रुपैयाँ रहेको संस्थाको प्रतिवेदनमा उल्लेख छ।
नजिकिँदै गरेको विजया दशमी तथा दीपावलीको अवसरमा नुवाकोटको बटारमा शुभकामना आदान प्रदान गरिएको छ। विदुर नगरपालिका वडा नम्बर 4 को आयोजनामा शुभकामना आदान प्रदान गरिएको हो। कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले नगरपालिकालाई समृद्ध र समुन्नत बनाउन दीर्घकालीन महत्वका योजनाहरू ल्याउने तयारी रहेको बताए। यहाँको धार्मिक, ऐतिहासिक र प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै रोजगारीका अवसर सृजना गर्न नगरपालिका क्रियाशील रहेको नगर प्रमुख श्रेष्ठले बताए। कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष निलम बाबु ढुङ्गेलले वडाभित्र भइरहेका जग्गा तथा सडक अतिक्रमण हटाई बजार व्यवस्थित गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा निवर्तमान नगर उपप्रमुख गीता दाहाल, निवर्तमान वडा अध्यक्ष टलकमान श्रेष्ठ, नेकपा एमाले विदुर नगरपालिका अध्यक्ष नवीन प्रधान लगायतले सहर उन्मुख विदुर नगरपालिकालाई थप व्यवस्थित बनाउन स्थानीय नागरिकले पनि सहयोगी भूमिका खेल्नुपर्ने बताएका छन्।
युवा नागरिक समाज झापाले बिर्तामोड नगरपालिकाका जनप्रतिनिधिले पदको दुरुपयोग गर्दै फोहोरमा भ्रष्टाचार गरेको आरोप लगाएका छन्। बिर्तामोडमा शनिबार पत्रकार भेटघाटको आयोजना गर्दै फोहोर व्यवस्थापनलाई समस्या देखाएर नगरपालिकाका जनप्रतिनिधिले भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। बिर्तामोड नगरपालिकामा देखिएको फोहोर मैला व्यवस्थापनमा भ्रष्टाचार र अनियमिततालाई प्रोत्साहन हुने गरी गरिएको कार्यप्रति आफूहरूको ध्यान आकर्षण भएको संस्थाका अध्यक्ष केशव कुमार भण्डारीले बताए। युवा नागरिक समाज झापा स्थापनाको औचित्यका विषयमा प्रकाश पार्दै आयोजित पत्रकार सम्मेलनमा समाजमा हुने बेथिति विसङ्गतिप्रति संस्था सदैव खबरदारीका लागि तत्पर रहने बताइएको छ। पत्रकार सम्मेलनमा समाजका सल्लाहकार संयोजक जयनारायण ढुङ्गाना, सल्लाहकार सदस्यहरू जानुका थापा मगर, प्रकाश सिटौला, वरिष्ठ उपाध्यक्ष डिलीराम सुब्बा लगायत सहभागी थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।